हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज म यो भिडियोमा आउनुको कारण चाहिँ हाम्रो बाल गायक सचिन परियार हुनुहुन्छ। सचिन परियारको बारेमा हिजो विभिन्न भिडियोहरू न्युजहरू हेरेँ हैन, एकदमै दुःख लाग्यो। जति सचिन परियारको भिडियो न्युज हेर्दाखेरि दुःख लाग्यो नि, त्यति नै त्यो जन्तु कलौटे सम्झेर चाहिँ हैन एकदम पैतालादेखि चिलाएर हैन भेटे पनि के अर्थी भन्ने भइरहेछ हैन। म आज बिहान उठेँ, बिहान उठ्दाखेरि हैन मेरो म्यासेन्जरमा हैन मेरा शुभचिन्तकहरूले हैन थुप्रै थुप्रै हैन हजारौँको सङ्ख्यामा मलाई म्यासेज पठाउनु भएको रहेछ हैन। दाइ सचिन परियारलाई भएको के हो, त्यो कलौटेले गर्न खोजेको के हो, तपाईँ त अलिकति तिनीहरूको नजिक हुनुहुन्छ, सत्य तथ्य कुरा के हो बुझेर हामीलाई खबर गरिदिनु पर्यो, मोबाइल टिभीमा एउटा भिडियो ल्याउनु पर्यो भनेर धेरैले हजारौँको सङ्ख्यामा मलाई म्यासेज गर्नुभएको रहेछ हैन। सबैभन्दा पहिला त म के भनिदिउँ भने हैन, म यो कलौटे सचिन परियारसँग तपाईँले सोचे जस्तो त्यति नजिक छैन, मेरो कहिलेकाहीँ उनीहरूसँग भेट हुने हो। विशेष गरी हैन सचिन परियार पहिला जुन बिरामी भएको थियो नि, पहिलोचोटि बिरामी हुँदा जुन हस्पिटल राखिएको थियो त्यो बेला नि उपचारको पैसा भएन, औषधि किन्ने पैसा नि भएन, खाना खुवाउने पैसा नि भएन भनेपछि हैन म सचिन परियारलाई मेरो आफ्नै तर्फबाट सहयोग गर्नलाई त्यहाँ पुगेको थिएँ हैन। र सेकेन्डचोटि पनि हालसालै भन्दा नि 2-4 महिना अगाडि सचिन फेरि बिरामी भएर हैन लगभग लगभग एक महिनै आइसियुमा राखिएको थियो हैन। त्यो बेलामा नि पैसा पुगेन दाइ, ऊ भएन यो भएन भनेपछि हैन मैले सचिन परियारलाई औषधि उपचार गर्नको लागि हैन उसलाई आर्थिक सहयोग गर्नको लागि म त्यहाँ पुगेको थिएँ। मेरो यस्तै यस्तै बेलामा भेट हुने हो। कहिलेकाहीँ त्यो कलौटे चाहिँ मेरै अफिसतिर पनि हैन बेला बेलामा पहिला पहिला, अहिले होइन, पहिला पहिला इन्टरभ्यू दिन आइरहन्थ्यो, त्यो बेला कहिलेकाहीँ भेट हुने हो हैन। मेरो त्यो सचिन परियार अथवा कलौटेसँग त्यस्तो घुलमिलिने अथवा मेरो नजिकको चिनजान होइन, हाई हेलो मात्रै हो। जुन अब हिजोको कुरा के हो भन्नेको कुरा छ नि, म एकदमै दुःख लाग्यो क्या, एकदमै दुःख लाग्यो सचिन परियारको त्यो हालत देखेर हैन। सुरालमै हगिरहेको थियो अरे, मुतिरहेको थियो अरे हैन। तै त्यहाँको एउटा स्थानीय एउटा महिलाले हैन एकदमै उदार मनकी महिला भन्छु हैन, उहाँले आफ्नै छोरीको सुराल ल्याएर हैन कपडाहरू ल्याएर सचिन परियारलाई लगाइदिनु भएको रहेछ हैन। ती महिलालाई मेरो हैन एकदमै भित्री मनदेखि नै हैन एकदमै धन्यवाद दिन चाहन्छु। रह्यो कुरो अब यो सचिन र कलौटेको बारेमा, म हिजो पनि मलाई धेरै खबर आएको थियो हैन, को को साथी मार्फत हैन, कलौटेले त सचिनलाई घरबाट लखेटेछ, सचिन परियार खै कता यता बस पार्क साइडतिर हो कि खै कता मैले बिर्सेँ, नेपाल टार अथवा बस पार्क खै के भनेपछि त्यही छेउछाउमै हो हैन। सचिन परियार त ए भिख माग्दै बसिरहेको छ अरे के के भनेर मलाई खबर आएको थियो हिजो चाहिँ हैन। मेरो फेरि एकदमै बिजी थिएँ कि म हिजो मेरो 3टा तिज गीत रिलिज थियो हैन। अनि एउटा मेरो रोशन श्रेष्ठ भन्ने साथीको यो मन त मेरो नेपाली हो भन्ने फिल्मको गीत र टिजर रिलिजको प्रोग्राम पनि थियो हैन। त्यसै गरी फेरि अर्को पाँचौँ प्रोग्राम हैन, एकजना के भन्छ त्यो के अरे बलात्कार पीडित एकजना महिला हैन, र अर्को एउटा महिला चाहिँ कस्तो भने हैन, बाउले आफ्नै बाउले एक माना रक्सीको लागि हैन आफ्नै छोरी बेच्दिएको अरे। आफ्नै बाउले एक माना रक्सीको लागि हैन आफ्नै छोरी बेचेर के भन्छ त्यसलाई अब यौन धन्दामा लगाइदिएको हैन। त्यस्ता महिलाहरू हैन अहिले उहाँहरूले चाहिँ एउटा टी सर्ट बनाउने काम गर्नु हुँदो रहेछ अहिले हैन। अनि अर्को एकजना त हैन के अरे के भन्छ त्यसलाई HIV AIDS पनि लगाइसकेको महिला पनि, अनि उहाँहरूले चाहिँ हैन त्यो एउटा टी सर्ट बनाउनु हुँदो रहेछ, तर उहाँहरूकोले बनाएको टी सर्ट कसैले नकिनिदिँदो रहेछ क्या। अब यहाँ जहाँ पनि मार्केटिङको कुरा छ। अनि त्यसपछि मलाई पनि त्यो कुरा आयो त्यसपछि हैन। अनि त्यसपछि हामी छौँ टिम यानि कि हैन मेरो भतिजी सलिना बस्नेत, आर्यन पौडेल हैन, शोभित बस्नेत, उहाँहरूले एउटा हामी छौँ भन्ने एउटा हैन त्यसलाई वृत्तचित्र भनौँ कि डकु ड्रामा सिरियल के भनौँ हैन, त्यो सात भागको आउँदैछ, चाँडै नै आउँदैछ, त्यसको गीत आइसकेको छ हैन। अनि त्यो टिमले केही सहयोग गर्ने कुरा भयो, त्यसपछि मलाई खबर आयो। अनि त्यसपछि ओहो यस्तो कामको लागि त जानुपर्छ भनेर मैले त्यो हिजोको तिनटै मेरो तिज गीत, म खासै म्युजिक भिडियो खेल्दिनँ हैन, त्यो मेरो तिनटै तिज गीतको हिजो रिलिज थियो हैन। त्यो तिनटै तिज गीतको रिलिजलाई छोडेर अझ अर्को छैटौँ प्रोग्राम थियो। म एउटा नयाँ फिल्म खेल्दैछु अहिले हैन, हाम्रो एकदम पुराना निर्माता मदन ताम्राकार दाईको आजकी बुहारी भन्ने त्यो फिल्मको हैन हिजैबाट हैन गीत रेकर्डिङ सुरु थियो क्या, पूजाआजा गरेर त्यो मुहुर्त टाइपको।
त्यो पनि प्रोग्राम थियो, त्यहाँ पनि नगइकन म सबै काम छोडेर म त्यो ती पीडित महिलाहरूको लागि होइन केही आर्थिक सहयोग होस् र उहाँहरूले बनाएको टी सर्ट पनि होइन पपुलर होस्, फेमस होस् भनेर हामी भृकुटी मण्डपमा हामी आफै, म, जानवी बस्नेत, सलिना बस्नेत, आर्यन पौडेल, हामी चारजना बसेर बाटोमै फुटपाथमै बसेर हामी टी सर्ट बेचिरहेको छौँ, बसिरहेको थियौँ होइन। त्यही बेला मलाई खबर आएको थियो। र यो टी सर्टको कुरा आउँदाखेरि मलाई होइन केही कुरा चाहिँ अब होइन सचिनको बारेमा म आउँछु होइन, सचिनलाई के भएको हो, कलौटेले के गरेको हो, त्यो कुरामा आउँदैछु होइन। तर हिजोको यो टी सर्टको बारेमा म केही भन्न चाहन्छु होइन। धेरै मिडियाका साथीहरू आउनु भएको थियो र यो मेरो प्रोग्रामसँग यो कलौटे र सचिन परियार कनेक्सन छ है एउटा, म त्यो लिएर आउँछु फेरि। त्यो हामीले टी सर्ट बेच्यौँ फुटपाथमै बसेर होइन, हामीले 2-4 घन्टै त्यहाँ बसेर चिच्याइ चिच्याइ, तपाईँले कतिले त्यो भिडियो पनि हेर्नु होला, म 550 750 आयो आयो भन्दै होइन म कराउँदै बेचिरहेको थिएँ होइन। म कुनै आफ्नो फाइदाको लागि गएको थिइनँ। त्यो पीडित महिलाहरू जसलाई होइन एक माना रक्सीको लागि आफ्नै बाउले बेचेर पठायो, बलात्कार पीडित समाजले दुत्कारेका मान्छेहरू, दुत्कारेर होइन के गरौँ के गरौँ भएर मान्छेहरूले होइन एउटा आफ्नै सिप केही गरेर खान्छु भनेर लाग्दाखेरि होइन हामीले सपोर्ट नगरे कसले गर्छ। म आफैले पनि 4वटा टी सर्ट म आफै एक्लै किनेँ होइन। त्यसपछि अनि जति हामीले बेच्यौँ अनि बाँकी भएको टी सर्ट पनि हामी सबै आफैले किन्यौँ क्या त्यो टी सर्ट। र त्यो जति पनि पैसा आयो 1 रुपियाँ नराखिकन त्यही महिलाहरूलाई गयो क्या होइन। त्यसपछि त्यो हिजो जति पनि भिडियो मेरा मिडियाका साथीहरूले बनाइदिनु भयो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र केही मिडियाहरूको बारेमा पनि बोल्दैछु जसले होइन यही चिजलाई कति बदनाम पनि गरायो भनेर। र मलाई त्यो हिजो हाम्रो टी सर्ट बेचेको कुरामा होइन त्यो मुनि कमेन्ट गर्ने साला झोले झाम्टेहरू देखेर होइन लाज लाग्यो, घिन लाग्यो होइन। हामी कस्तो देशमा छौँ होइन, देश त राम्रो छ, धरतीको स्वर्ग हो, तर यो स्वर्गमा बस्ने मान्छेहरू होइन किन यस्तो भयो क्या? कमेन्ट के छ थाहा छ? बस्नेत परिवारले खान पाएन छ, त्यही भएर अहिले होइन फुटपाथमा आएर टी सर्ट बेचिरहेको छ अरे। हेर्नु नि भिडियो पुरा के को लागि गरिरहेछौँ भनेर। अझ मलाई विशेष गरी किनभने म त होइन अन्याय अत्याचारको विरुद्धमा बोल्छु, भ्रष्टाचारको विरुद्धमा बोल्छु होइन। अनि यो भ्रष्टाचारीका झोले झाम्टेहरू त मसँग खनिने नै भए। यति राम्रो कामको लागि होइन हामी आफै खटेर त्यत्रो हिजोको मेरो होइन 6-6वटा इभेन्ट छोडेर ती पीडित महिलाहरूको लागि होइन म टी सर्ट बेच्न गएको थिएँ र आफ्नै तर्फबाट होइन आर्थिक सहयोग पनि गरेँ मैले उहाँहरूलाई। त कमेन्ट के छ होइन, हो बल्ल ठाउँमा आएछ जयकिशन बस्नेत रे के, फिल्म पाउन छोड्यो अब फुटपाथमा आएर टी सर्ट बेच्न थालेछ अरे। कस्ता साला झोलेहरू के यहाँ त होइन त्यो यस्तै पीडित मान्छेहरूलाई ल्याएर होइन ग्लिसरिन लगाएर रुवाएर होइन, अनि त्यसपछि त्यो यो त्यो मिडियाका मान्छेहरू पनि घुवा घुवा रुवा जस्तो होइन त्यो न्याउरो मुख लगाएर ए फलानु बाबुलाई यस्तो भयो, फलानु नानीलाई यस्तो भयो, तपाईँहरूले केही सहयोग गरिदिनुहोस् भनेर होइन तपाईँहरूलाई भनाए भए तपाईँहरूले आफैले त्यो होइन लाखौँ करोडौँ अर्बौँ चन्दा पठाउनुहुन्थ्यो। हामीले गएर त्यहाँ चन्दा त मागेको छैनौँ नि, चन्दाको धन्दा त गरेका छैनौँ नि। जयकिशन बस्नेतले अहिलेसम्म जति पनि समाजसेवा गर्यो आफ्नै पकेटको खल्तीको पैसाले गर्यो के। मैले अहिलेसम्म कहिले पनि चन्दाको धन्दा गरेर होइन अरूसँग पैसा ल्याउने अनि लगेर होइन चन्दा फेरि यति उठ्छ मलाई थाहा छ के। मेरा कैयौँ चिनेका मान्छेहरू होइन नेताहरू काठमाडौँ आउँदाखेरि भुक्के के चप्पलले हात्ती छाप चप्पल लगाएर आएको थियो, अहिले अरबौँमा खेल्छन्, घर बङ्गला गाडी यो भन्छ नि, यी चन्दाका धन्दा गर्नेहरू पनि त्यही हुन्। काठमाडौँबाट आउँदाखेरि मैले देखाएको छु भुक्के हात्ती छाप चप्पल लगाएर आएको थिएँ, दाइ एउटा रोल भनेर मलाई आउँथे फिल्ममा, ग्रुपमा पनि उपाइदिनुहोस् भनेर आउँथे। अहिले सबको काठमाडौँमा होइन 5वटा 7वटा घर, करोडौँ करोडको गाडी, ठाउँ ठाउँमा जग्गा, अझ आफ्नो बाइक होइन त्यो अनुसन्धान होला कि के होला कि पछि गएर भनेर होइन सब कता कता नेताले यस्तो पैसा छरेर राखेका छन्। तर तिनीहरूले होइन तपाईँहरूले पनि होइन त्यस्तै साला चोर चन्दाका धन्दा गर्नेहरूलाई मात्रै सहयोग गर्नुहुन्छ क्या। तर मैले यो हामी छौँ टिम जुन सलिनाले यो जुन काम गरिरहेको थियो नि, मैले पहिल्यै भनेको थिएँ, तर उसले पनि त्यही गरिरहेछ। हिजोको प्रोग्राममा पनि त्यही हो। यो उठेको पैसा के हुन्छ, जति पैसा आउँछ यो प्रफिट सफिटको कुरा होइन के, जति पैसा आउँछ सिधै पीडितलाई जान्छ भनेपछि म सबै 6वटा मेरो आफ्नो इभेन्टहरू छोडेर म त्यो ठाउँमा गएको थिएँ कि। तर त्यहाँ पनि कुरा काटिरहेको हुन्छन्। यो कुरा मैले किन जोडेँ भने अब सचिन परियारको पनि कुरा आउँछ क्या। सचिन परियारलाई म पहिला बिरामी हुँदा नि जति सहयोग गरेँ म आफ्नै खल्तीको पैसाले गरेँ हो।
सेकेन्डचोटि बिरामी भयो, त्यो बेला नि औषधि उपचारको लागि जति मैले खर्च गरेँ त्यो आफ्नै खल्तीको पैसाले गरे हो। अझ अस्तिको पालि मैले होइन सचिन परियारले मलाई मोबाइलको डिमान्ड गरेको थियो, मैले 35,000को मोबाइल किनेर लगेर दिएँ। मैले कोहीसँग चन्दा उठाएको होइन के, बिचरा बच्चा हस्पिटलमा छ, उसलाई मोबाइल चलाउन मन लाग्यो होला नि। हिजोको भिडियोमा नि हेर्नु न, त्यहाँ अरू कसैको मोबाइल लिएर ऊ खेलेर बसिरहेको थियो के। ल मोबाइलबाट होइन राम्रोसँग युज गऱ्यो भने मोबाइल त राम्रै हो नि त, त्यहाँबाट उसले गीत सङ्गीत सिक्न सक्छ, शिक्षा पनि सिक्न सक्छ सामाजिक सञ्जालबाट, नराम्रो चिज पनि सिक्न सक्छ। त्यो भनेर मैले होइन त्यो मोबाइल पनि मैले 35,000को ब्रान्ड न्यू मोबाइल, फेरि त्यो थोत्रा थात्री मोबाइल होइन, ब्रान्ड न्यू निरोडमा गएर मैले त्यो भिडियो पनि बनाएको छु, मोबाइल टिभीमा हेर्नु होला। त्यो मोबाइल खै ए कलौटे। अनि हिजो अब सचिन परियारको कुरा आयो होइन, ऊ अब त्यो बाउले लखट्यो अरे भिख माग्न जा भनेर छोरोलाई बिरामी छोरोलाई भिख माग्न पठाउने, त्यो पनि त्यतिको ट्यालेन्टेड छोरोलाई। अनि आफू घरमा बसेर दारू रक्सी खाएर बसिरहने, तरुनीहरूसँग दायाँ बायाँ च्यापेर मोज मस्ती गरेर बसिरहने, ए कलौटे म्याची थर्नी, यसलाई भेट्यो भने त मैले जानेको छु कि अब। अनि अर्को कुरो मलाई एकदमै नबुझेको कुरो, अब होइन सचिन परियारको वास्तविकता के हो भनेर मलाई धेरैले मेसेज गर्नुभएको छ नि, यसको जवाब दिन्छु होइन। यो सबै यिनीहरूले गरेको मिलेर मिली भएको त यो नाटक हो, म सिधै भनिदिन्छु। सचिन परियार बिचरा उसको केही गल्ती छैन, उसले भात खान पाउँदैन, उसलाई त जसले जे भन्यो त्यही गर्नु परेन। यदि यो नाटक होइन भने होइन, सचिन परियार हिजो भिख माग्न भनेर बाटोमा निस्क्यो होइन, त्यहाँ त्यत्रो मिडियाहरू कसरी पुग्यो? फेरि अधिकांश त्यही चन्दाका धन्दा गर्ने नै पुग्दो रहेछन्, कहाँबाट तिनीहरू पुग्छन् के? अनि अर्को कुरो म सोध्न चाहन्छु ती मिडियाहरूलाई होइन, तपाईँहरू दर्शकहरूले यसलाई मूल्याङ्कन गर्नु होला, कमेन्ट गर्नु होला क्या। मलाई त झोले झाम्टेहरूको नराम्रो कमेन्ट आइ नै हाल्छ होइन, त्यसमा मलाई मतलब छैन, म कमेन्टसँग डराउने मान्छे होइन, म त आफै पपुलर भइरहन्छु, मलाई बाल छ बाल छैन। हिजो कैयौँ मिडियाहरूमा आयो होइन, मैले अघि बालाजु जुन चौकीमा सचिन परियारलाई लगेको थियो त्यहाँ पनि बुझेँ क्या मैले, सचिन परियारले भिख मागेर 450 कति पैसा देखाइरहेको थियो नि, मैले त्यहाँ गएर बुझेँ होइन, सचिन परियारसँग अरू एक्स्ट्रा पैसा केही थियो भनेर सोद्धा थिएन अरे। त्यही त 350 भनेको 450, पहिला 450 भनिरहेको थियो भिडियोमा, सब भिडियो मैले हेरिरहेको छु होइन। मलाई त्यहाँ बुझ्दाखेरि चाहिँ बालाजुमा बुझ्दाखेरि चाहिँ 350 थियो भने अझ 100 रुपियाँ गायब भएर रहेछ। भने मतलब के हो भने मैले होइन त्यहाँ त्यत्रा मिडिया पुगे सचिन परियारको नाममा होइन, कैयौँ भ्युज लुटे। यदि प्रहरी चौकीमा जाँदाखेरि उसको खल्तीमा 350 नै थियो भने होइन, त्यो मिडियाहरूले चाहिँ के हेरेर बसे? भिडियो खिच्ने सचिनलाई अलिकति सहयोग गर्नु पर्दैन? मेरो प्रश्न हो यो। सचिन परियारको मैले पनि भिडियो हालेको छु पहिला पहिला, यहाँ कमेन्ट आउन सक्छ झोले झाम्टेहरूको, तर मेरो भिडियोमा हेर्दा हेर्दा हुन्छ। सचिन परियारको यो कलौटेको जति पनि भिडियो हालेको छ नि त्योबाट आएको पैसा होइन, त्यो त्यसमा थपेर मैले होइन यिनीहरूलाई दिएको छु के। न मलाई कुनै चन्दाको धन्दा गर्नु छ, न मलाई कुनै कसैको होइन दुःख देखाएर अथवा कसैको कला देखाएर अथवा के देखाएर होइन मलाई यो युट्युबबाट होइन डलर कमाएर मलाई भात खानु छ। हिजो त्यहाँ नखिच्ने मिडियै देखिनँ के मैले। अहिले मैले यो हिजोको हाम्रो टी सर्ट बेच्ने प्रोग्राम र यो कलौटेमा एउटा कनेक्सन छ भनेको छु होइन, सम्झिनु है, त्यो पनि म आउँछु। म त्यत्रो मिडियाले खिच्यो होइन, फेसबुकको पेजमा छरपष्ट गुइए सचिन सुरालमा हगिरहेछ बान्ता जिउमा रे। त्यो एउटा महिलालाई चाहिँ होइन एकदम फेरि म होइन एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु होइन, बिचरा त्यो सचिनको होइन त्यो बान्ता छात पनि सोधिदिएको रे। अनि अर्को महिला जसले होइन सचिनको सुरालभरि भरि गुनै गु पखालै पखाला थियो अरे के, पेट उसो ऊ थियो अरे, झाडा बान्ता लगाइरहेको थियो अरे, उसले होइन आफ्नो छोरीको लुगा ल्याएर उसलाई लगाइदिएछ। त्यहाँ भएका मिडियाहरूले होइन त्यो सचिनलाई ठिक हुने लुगा त होइन 100-150मा आउँथ्यो होला त्यतिको सुराल त। त्यो बस पार्क एरियामा होइन ठुल्ठुला पसलदेखि लिएर फुटपाथका पसलहरू पनि छ क्या त्यहाँ, कसैले लगेर किनेर दियो त्यहाँ? भिडियो खिच्नेहरूलाई भन्दैछु म, भिडियो खिच्नेहरूलाई भिडियो खिचेर लाखौँ लाख भ्युज कमाइस्, पैसा कमाइस्, सब्सक्राइबरहरूको कमाइस्, फलोवरहरू कमाइस्। बाबुलाई भनेर 100 रुपियाँ त दिए भए हुन्थ्यो।
मैले यस्तै 35,000को मोबाइल नदिए पनि मैले हजारौँ हजार लाखौँ लाख पहिला पहिला जुन सहयोग गरिरहन्थेँ नि, त्यो गर्न नसके पनि ला बाबु सय ल भएन 50 रुपियाँ 100वटा मिडिया पुगेको थियो होला, 100वटा मिडियाले 100-100 रुपियाँ दियो भने सचिनलाई 10,000 रुपियाँ हुन्थ्यो, एक्लैले 10,000 दिनु पर्थ्यो। अनि भिडियो खिचेर होइन कहिले चाहिँ हाल्न जाउँ भनेर के यिनीहरूलाई हतार। फेरि यो किन भनिरहेको छु भने हिजो मेरो पनि प्रोग्राम थियो नि त त्यहाँ भृकुटी मण्डपमा, म नि राम्रै कामको लागि गएको थिएँ कि त्यहाँ। अनि अहिले मैले भने नि कनेक्सन, पहिला मेरो एकचोटि बद्रीबहादुर केही समय अगाडि रिलिज भएको थियो होइन, फ्लप पनि भएको थियो, म आफै भन्छु फिल्म राम्रो थियो तर फ्लप भयो, किनभने एउटा गफाडी पार्टी सिँगै लागेको थियो। जयकिशन बस्नेतको फिल्मलाई कुनै पनि हालतमा हिट हुन दिनु हुँदैन भनेर कैयौँ नयाँ रिभ्यू च्यानल खोलेको थियो होइन। बद्री हे भगवान् कस्तो फिल्म भनेर जस्तै त्यो के अरे त्यो के भन्छ त्यसलाई थम्बनेल बनाएर हाल्थे, WCF के खै के अरे रिभ्यू रे तेरी म्याच चिनी चियापत्ती फिल्म हेरेर होइन रिभ्यू आउनु थालिसकेको थियो। अनि बद्रीबहादुरको हामीले होइन फर्स्ट दिनको हल रिपोर्टसँग हामीले खिच्न नपाए, किनभने होइन बद्रीबहादुर कति कति चलायो मैले ठ्याक्कै बिर्सेँ होइन। जुन दिन चलाएको थियो त्यहाँ लगभग लगभग 100वटा मिडिया आउनेवाला थियो कि कनेक्सन अब म यहाँ बताउँदैछु है, 100वटा मिडिया आउनेवाला थियो, मैले सबलाई खबर गरिसकेको थिएँ। म आफै पनि मिडिया कलाकार मात्र होइन, म मिडिया क्षेत्रमा पनि छु, त्यो कारणले सबै आउनेवाला थियो होइन। तर त्यहाँ के गर्यो जान जान, पहिला मैले 11 बजेको फर्स्ट सोमै बोलाएको थिएँ यता यो सुन्धाराको हलमा होइन, 11 बजे। त्यसपछि के भने नि त्यो बेला यो कलौटे, यो साला छोरा मारा कलौटे तँलाई भेटु पख मैले जानेको छु, मैले दिएको मोबाइल खै सचिनलाई दियो, तँलाई दिएन, तँलाई रक्सी खान दिएन मैले बेचेर, अथवा तेरो गर्लफ्रेन्डलाई गिफ्ट they भनेर मैले दिएन, मेरो रगत पसिनाले कमाएको पैसाले किनेर दिएको मोबाइल हो त्यो मैले सचिनलाई। तेरो छोरोले एकदमै आश गरे भएर मसँग कहाँ छ त्यो मोबाइल? दर्शकहरूले सोध्नु होला यो चिज। हिजोको त्यो पत्रकार मिडिया भनाउँदाहरूले त सोधेनन् होइन, त्यहाँ सचिनलाई सोध्नु पर्यो जयकिशनले दिएको मोबाइल खै बाबु भने मेरो बाउले बेचेर रक्सी खायो भन्थ्यो होला नि त, जयकिशनले दिएको सहयोग कहाँ हो भनेर खै सोधे। अनि त्यो बद्रीबहादुरमा आउँदैछु, बद्रीबहादुर 11 बजी राखेँ, मिडियाले के भने कलौटेको एउटा कलौटे भन्ने गीत रे, फेरि माछिनी च्यापत्ती कलौटे मलाई नभन भन्थ्यो, एउटाले कलौटे भन्ने गीत बनाइदियो, त्यसपछि फेरि ऊ कलौटे भयो। अनि मलाई मिडिया साथीले के भने नि 12 बजे कलौटेको गीत रिलिज छ यो गङ्गोबुको एउटा रेस्टुरेन्टमा, 11 बजे होइन त हामी 2 बजेको सोमा चाहिँ हल रिपोर्ट ल्याउन भयो। ओके भन्ने, किनभने हामीलाई त्यो स्पोन्सर हल रिपोर्ट देखाउनु छैन, आफ्नै मान्छेहरू के अरे वृद्धाश्रमबाट मान्छे लिएर जाने, स्कुल कलेजबाट मान्छे लिएर जाने, अनि मिडियाले ल्याएर हाम्रो फिल्म हाउसफुल भन्ने, भोलिपल्ट के अरे अर्को सोमा 2जना मान्छे हुँदैनन् फेरि, त्यो त हामीलाई जान आएन। ओके 11 बजी क्यान्सल भने 2 बजे, 2 बजे भने 12 बजे उनीहरूको प्रोग्राम थियो। यिनीहरूले जाना जान केही मिडियाका धुर्त मान्छेहरूले होइन जयकिशन बस्नेतको फिल्म फ्लप पार्नुपर्छ, त्यो गफाडी पार्टीका झोलेहरू हुन् के, गफाडी पार्टीका झोलेहरू के रहेछ भने कलौटेलाई यसो गर त 3-4 बजीसम्म नआइज, 12 बजे प्रेस मिट होइन, त्यहाँ गएको मिडियाका मान्छेहरूलाई सोध्नु होला होइन, कलौटे त्यो कलौटे भन्ने साला जन्तु 4 बजे कि 5 बजे आएको अरे के। अनि हाम्रा मिडियाका मान्छेहरू मेरै साथीहरूलाई पनि भन्दैछु के, त्यहाँ एउटा सेक्सी जिरो कोका के अरे zero figure Coca Cola figure model हुनुहुन्थ्यो के, उसकै रेस्टुरेन्टमा रहेछ प्रोग्राम, रेस्टुरेन्ट भनेपछि खाना पनि दियो होला, नत्र 12 बजेको प्रोग्राममा 5 बजीसम्म कलौटे नआउँदा पनि होइन 7-8 घन्टा कुरेर कसैले एउटा गीतको रिपोर्ट खिच्छन् होला, त्यहाँ जानाजान गरिएको थियो अरे के त्यो। तर मैले भनेको थिइनँ, आज पहिलोचोटि यो कुरा भन्दैछु क्या। त्यहाँ केही एउटा गफाडी पार्टीका झोलेहरूले होइन कोही मिडिया होइन जयकिशनको फिल्मको हल रिपोर्ट हेर्न लिन जाने होइन भनेर भनेको रहेछ क्या। किनभने चलेकै दिनमा बिहानदेखि होइन हे भगवान् कस्तो फिल्म भन्दै रिभ्यू आउनु थालिसकेको थियो। सो सुरु भन्दा अगाडि 29वटा रिभ्यू आइसकेको थियो बद्रीबहादुरमा। अनि फर्स्ट सोमा मान्छे मिडिया आएन, सेकेन्ड सोमा नि अब कसरी क्यान्सल गर्ने भन्दाखेरि कलौटेलाई रोके, अनेक त्यहाँ गरेर अब त खानपिन भयो होला, दारू पानी नि चल्यो होला होइन। अनि त्यसपछि अब बद्रीबहादुरको हल रिपोर्ट नआउनुको मुख्य कारण त्यो थियो।
अब यहाँको अब अहिलेको कनेक्सन हिजो चाहिँ यिनीहरूले के सोच्यो भने, मैले अस्ति हाम्रो मिडियाको ग्रुप विभिन्न 50औँ ग्रुपहरू छ क्या फेसबुकमा, मेसेन्जरमा, हरेक ग्रुपमा भोलि हामी छौँको 4 बजे प्रोग्राम छ है, त्यहाँ जयकिशन बस्नेत, शोभित बस्नेत, सलिना बस्नेत, आर्यन पौडेल, यसरी एउटा होइन बलात्कार पीडित युवतीको लागि होइन सहयोगको लागि यसरी टी सर्ट बेच्दैछन् भनेर हामीले त्यो ग्रुपमा हालेका थियौँ। खेल यहाँ हो क्या। मेरो प्रोग्राम 4 बजे भृकुटी मण्डपमा 4 बजेदेखि हामी त्यो टी सर्टहरू जति उहाँहरूले त्यो पीडित महिलाहरूले जतिवटा टी सर्ट ल्याउनु भएको थियो त्यो नसिद्ध्याउन्जेलसम्म हामी ती फुटपाथमै टी सर्ट बेच्ने भन्ने हाम्रो प्रोग्राम थियो क्या। ठ्याक्कै के अरे 4 बजे मेरो प्रोग्राम, 3 बजेबाट त्यहाँ भाइरल, सचिन परियार भिख माग्दैछ यो ठाउँमा भेट्यो अरे। कसले भेट्यो? त्यो खबर गर्ने मान्छेको हो। यिनीहरूलाई के भयो भने होइन, यिनीहरूले के भन्ठाइरहेको छ हामी छौँ भन्ने चाहिँ होइन फिल्म भन्ठाइरहेछ क्या, बद्री बहादुर जस्तै। ए भनेपछि होइन शोभित बस्नेत, जयकिशन बस्नेत, सलिना बस्नेत, जाह्नवी बस्नेत, आर्यन पौडेल होइन को प्रोग्राम भनेपछि यिनीहरूले हामी छौँको रिलिजको डेट घोषणा गर्ने होला अथवा होइन रिलिज गर्ने होला भन्ने यिनीहरूलाई पर्यो। अनि के गर्यो, 3 बजे यिनीहरूले यो हल्ला फैलायो क्या। त्यो पहिलाको कनेक्सन र यो कनेक्सन यो 100% हो फेरि, होइन भने सचिन परियार ओके भिख माग्न धेरै दिनदेखि पठाइरहेको थियो अरे, हिजै कसरी भेट्यो? 3 बजे, 1 बजेतिर होला मलाई जहाँसम्म लाग्छ, 12 देखि 3 बजेको भित्रमा यो घटना घटेको छ। सचिन परियार ल के अरे उसको एउटा के अरे के दोहोरी भन्थ्यो नि एउटा, त्यो पो मैले सम्झेँ क्या अहिले भर्खरै फेरि। साँच्ची कलौटेले त दोहोरी खोल्यो भने होइन, ए हाम्रा मिडियामा आएको होइन यो कुरो, कलौटेको दोहोरी भनेर कति प्रचार गरेको थिए, कति पैसा खाएर गरे हो, सबले याद गर्नु त्यो भिडियो कसले हालेको थियो। कलौटे दोहोरी साउ हो भने होइन, सचिन परियार कसरी भिख माग्न पुग्यो? दोहोरी साउ, दोहोरी भनेपछि त करोडौँमा खुल्छ, करोडपति मान्छेले होइन छोरोलाई माग्न पठाउँछ बेइज्जत गर्नलाई। त्यो बेलामा यदि कलौटेको दोहोरी होइन भने होइन, कलौटेको दोहोरी कलौटेको दोहोरी भनेर दिनमा 10वटा भिडियो हाल्ने त्यो मिडियाहरू होइन, तिनीहरूलाई होइन के मुद्दा लाग्छ त? अब यो जनतामाथि ठगी होइन, यो धोका होइन, यो सब मान्छे त सचिन परियार त्यहाँ भेट हुन्छ भनेर त्यहाँ खाना जान्थ्यो नि त, एक बोतल बियरको 1200 रुपियाँ तिरेर, एक बोतल बियरको 1200 तिरेर, कुइया मोमोको होइन 600 800 कति छ अब त्यो तिरेर, फेरि त्यहाँका दोहोरीमा डिस्कोमा त होइन फेरि केटाहरू गएपछि वरिपरि केटी पनि बनाउँछन् राम्री राम्री कोको कोला फिगर, उनीहरूले फेरि जुस खाउन् न वाइन खाउन् न दिइहाल्छन्, हजारौँ लाखौँ लुट्छन् नि नेपालीहरूलाई। सचिन परियारको नाममा ठगी होइन त्यसो भए। यदि त्यो दोहोरी कलौटेको होइन भने त्यो बेला नि मैले आवाज उठाएको थिएँ, हरेक मिडियाले होइन सचिन परियार गाउन नसक्ने, भर्खर आइसियुबाट निस्केको बच्चालाई दोहोरीमा लगेर होइन उचालेर लगेर त्यो उपाएर गीत गाउन लगाउँथ्यो, सचिन रियाटा लाएर पुक्लुक्क ढल्थ्यो, कहिले केटीको काखमा सुत्त पुगिसकेको हुन्थ्यो, रियाटा चलेर भिडियो खिचिरहेको हुन्थ्यो, भिडियो भ्युजको लागि। त्यस्ता सबलाई कारवाही हुनुपर्छ क्या। हाम्रो देशमा बाल अधिकार कर्मीहरू भन्ने चाहिँ कहाँ छ? जहाँ जहाँ डलर झर्छ ती मात्र जाने हो बाल अधिकार कर्मी अथवा महिला अधिकार कर्मीहरू भन्नेहरू। सोझा साझाहरूलाई बलात्कारको आरोपमा फसाउनलाई, बच्चाहरू विदेशमा बेच्नको लागि मात्रै बाल अधिकार कर्मी अथवा महिला अधिकार कर्मी हो? मेरो प्रश्न तपाईँहरूलाई। मैले त्यो दोहोरीमा सचिनको त्यो हालत देखेपछि मैले मोबाइल टिभीमा कैयौँ भिडियो बनाएँ, कतिलाई मैले गुहारेँ, कोही गएन, न पुलिसले मतलब गर्यो, न बाल अधिकार कर्मीले मतलब गर्यो, न मिडियाहरूले मतलब गर्यो। ए भाइ त्यस्तो नखिच्दैन यार, यिनीहरू झन् जोसिन्छ, कति कमाउँछ जस्तो भ्युजबाट बरु म दिउँला पैसा, सचिनले दुःख पाउँछ भन्दा होइन होइन गएर खिचेर हाल्थ्यो क्या कलौटेको दोहोरी। सचिन आएर गायो, सचिन गाउँदा गाउँदा ढल्या कसैले देखाएको छैन त्यहाँ फेरि। आयो बाल अधिकार कर्मी। जस्तै अब हिजोको घटना, सचिन बाटोमा भिख माग्ने स्थितिमा आएछ, मलाई त दुःख लाग्यो क्या, त्यत्रो मिडियाहरूले खिच्यो आएर होइन 2 रुपियाँ दिएर यार, 2 रुपियाँ, छे 450 देखाइरहेको थियो त्यो एउटा पुण्य गौतमले लामो घाँटी भन्ने पत्रकार भन्छ नि एउटा, त्यसको नाम बिर्सेँ मैले, चन्दाको धन्दा नम्बर 1 अहिलेको, पहिलाका नम्बर 1हरूले उसले जितिरहेको छ। पुण्य गौतमले लामो घाँटी हुने भन्छ नि, उसको नाम ठ्याक्कै बिर्सेँ। 1 रुपियाँ दिएर हिँड्छ, 2 रुपियाँको कुरो छोडिदिउँ न, 450 रुपियाँ भिडियोमा देखाइरहेको थियो। प्रहरी चौकीमा पुगेर गन्दाखेरि 350 थियो, 100 रुपियाँ 100 रुपियाँ छ भने त्यो पानपराग गुड्का खान्छु भनेर लिएर गयो होला कि कुन चाहिँले। त्यत्रो भिडियो खिचेपछि होइन भनिहाल्यो 100 रुपियाँ त दिए भए हुन्थ्यो। अनि त्यो सचिनलाई देखेर फोनै गरे भए मलाई गरे भए हुन्थ्यो, म केही न केही व्यवस्था गर्थेँ नि। त्यो फोन गर्ने मान्छेलाई थाहा छ जयकिशन बस्नेतले सत्य कुरा बोल्छ, यसले पोल खोलिदिन्छ भन्ने कुरो हो क्या। त्यहाँ कलौटेसँग पैसा सिद्धियो, अब के अरे भन्दाखेरि होइन यिनीहरू त होइन पैसाको लागि जे पनि गर्ने मान्छे रहेछ क्या, जे पनि गर्ने मान्छे। एक महिना आइसियुमा बसेको बच्चालाई त्यो जड्याहरूको बिचमा लगेर दोरीमा होइन हे भनेर गीत गाउन लागिरहेको थियो सचिन। त्यो बेला ढलेको त्यो भिडियो मैले हेरेको छु, कोही बोल्दैन नि यो बारेमा। तपाईँहरू मलाई म्यासेन्जरमा दाइ बोल्नु न बोल्नु न भन्नुहुन्छ, बोल्यो आफैले गाली खानुपर्छ। भनिहालेँ मैले हिजो बलात्कार पीडित महिलाको लागि आफ्नै बाउले एक माना रक्सीमा बेचिदिएको एउटा छोरीको लागि होइन टी सर्ट गएर बेचिदिन जाँदाखेरि आफ्नै पकेटबाट होइन सहयोग गर्न जाँदाखेरि होइन बल्ल यसलाई ठिक भयो, बल्ल यो बस्नेत परिवार फुटपाथमा आएछन् रे, टी सर्ट बेच्ने अवस्था आएछन् रे। फेरि केही मिडियाहरूलाई भन्न चाहन्छु, त्यो हामीले किन गरेको देखाएको छैन कति मिडियामा। अहिले भर्खर मैले एउटा हेरेको थिएँ होइन, जम्मा 1.5 मिनटको भिडियो हालेर छ। म जानवी बस्नेत, सलिना बस्नेत, आर्यन पौडेल हामी टी सर्ट बेचिरहेको छौँ होइन, म ए चिच्याइरहेको छु 550 550 750 750 भनेर होइन म घाँटी घोक्रो सुक्ने गरी गरिरहेको छु, त्यति मात्र हालेछ। हामीले त्यो बलात्कार पीडित मान्छे बाउले एक माना रक्सीमा बेचेको चेलीको लागि हामीले गरिरहेको थियौँ भने होइन कुनै पनि हालेको छैन। अनि त्यहाँ कमेन्ट फेरि, तर हाल्नेले त हालेको छ नि पुरै भिडियो। सब झोलेहरू, त्यो गफारी नेताका झोलेहरू, फतौरी ग्याङका झोलेहरू, म्याकुरी ग्याङका झोलेहरू। तपाईँहरू किन बोलेन भन्नुहुन्छ नि, बोलेपछि होइन म दुश्मनी हुन्छु। अब कलौटे ग्याङ मिसिने होला। अब यहाँ सचिनले दुःख पाएको छ त्यही भएर म बोले हो कि अहिले चाहिँ। बाल अधिकार कर्मीहरू कहाँ छ? प्रहरीले के गर्यो हिजो मलाई थाहा छैन, मैले आज बिहान बुझाएको छैन। बिहान मैले के के पैसा त्यो बुझेँ होइन, त्यो चाहिँ सोध्नु पर्छ क्या मैले। त्यहाँ भिडियोमा सुनिरहेको थिएँ आमासँग बस्न चाहन्छु, त्यो सिकाएर भनेको। आमाले पनि सचिनलाई हेरे हो र? यदि आमा हो भने सचिनलाई हेर्दैन थियो पहिलेदेखि। जब जब सचिन परियारको पैसा उठ्न थाल्छ, चन्दाको धन्दा हुन थाल्छ नि, त्यो बेला बाउ पनि आइरहन्छ, आमा पनि आइरहन्छ, मिडियामा आएर भुत्ला भुत्ली फाइट गरे पनि मैले देखाएको छु। छैन? पहिलोचोटि सचिन बिरामी हुँदाखेरि टिचिङ हस्पिटलमा भुत्ला भुत्ली पऱ्यो होइन यिनीहरूको, तँ लिने कि पैसा म लिने। अनि सचिनको नाममा 9 लाख उठ्यो भन्छ, 11 लाख उठ्यो भन्छ केही मिडियाका मान्छेहरूले होइन। हिसाब देखान है, एउटा किताब निकाल त, चन्दाको धन्दा गरेर त अरबपति भइसकेको छस् नि तिमीहरू। एउटा किताब निकाल न, किताब छाप्ने पैसा छैन भने म दिन्छु, किताब निकाल। 1 रुपियाँ दिनेको नि हिसाब एउटा किताब निकाल्न सक्छस्? सचिन परियार बाबुको नाममा 9 लाख उठ्याएको छ, 11 लाख उठ्याएको छ आएर मिडियामा भन्ने, 9 अरब उठ्याएको छ कि तेरो कुरो हामीले पत्याइदिनु पर्ने। फेरि चन्दाको धन्दा गर्नेहरू भने यस्तो ठाउँमा टुप्लुक्क पुगिरहेको हुँदो रहेछ। फेरि कसरी कसरी यो प्लानिङ होइन। कलौटेको दारू खाने पैसा सिद्धियो। अब के अरे भन्दा यिनीहरू फेरि अहिले भाइरल पनि छैन नि त। बिचमा यो दोरी खोली भनेर एकदम भाइरल भयो, त्योभन्दा अगाडि सचिन बिरामी भएर भाइरल भइरहेको थियो। अब कुनै मिडियाले पुछ्न छोड्यो, चन्दाको धन्दा हुन छोड्यो। अब के अरे भन्दा यिनीहरूले होइन सचिनलाई यसरी बाटोमा निकालिदिउँ भिखारी बनाएर, अनि ठ्याक्क त्यो बेला मिडिया आएर खिच्ने, कोही मार्फत फोन गराउने कसैले, अब कोही हिँड्ने मान्छे जस्तो के ल यस्तो भएको छ भनेर फोन गरिदिने के, को को मिडियामा अलिकति पहुँच छ फोन गरिदिने, अनि सबै मिडिया आएर खिच्छन्। अनि फेरि सचिन परियार भाइरल। कलौटेले सचिनलाई भिखारी बनायो। त्यो भनेपछि त हो सचिन त्यस्तो भएछ, अब तपाईँ दिनुहोस् है भनेर कुनै मिडियाको मान्छेलाई जिम्मा लगाउलान्, अथवा कुनै कलाकारलाई जिम्मा लगाउलान्, अथवा कुनै अभियन्तालाई जिम्मा लगाउलान्। उनीहरूले गाउँमा चन्दा उठाउँछन्, अहिले अस्ति नै भनेको थिएन 9 लाख उठ्यो, 11 लाख उठ्यो भन्छ, मुखले उठ्यो भन्छन् होइन, कसले त्यो थाहा हुनु परेन? यो मेरो प्रश्न हो क्या। र म यो बाल अधिकार कर्मी बनाउँदाहरू यो तिमीहरू डलरै होइनौ भने होइन, यो महिला अधिकार कर्मी बनाउँदाहरू होइन, यो सबै यो के हो क्या? यो सचिन परियार कुनै एउटा सामान्य मान्छे त होइन नि, भाइरल मान्छे हो, कलाकार हो, दुनियाँले चिन्छ देश विदेशमा। त्यो बच्चाको अवस्था यस्तो कसैसँग लुकेन नि त। अब बाउजैले रसी खानुको लागि भिख मगायो भनेर हिजोको भिडियोमा आयो, बाउजैलाई कारवाही हुनु पर्दैन? कानुन छैन, कानुन छैन, खासमै छैन। यहाँ गिरिबन्धु काण्ड यत्तिकै छ, भुटानी शरणार्थी काण्ड यत्तिकै छ, पासपोर्ट काण्ड, भिसा काण्ड, अहिले आएर के अरे मानव तस्करी काण्ड, सहकारी ठगी काण्ड, काण्डै काण्डको देश, कारवाही कसैलाई हुँदैन। अस्ति एउटा मानव तस्कर रुवा खाएर देखाउँछ, यिनीहरूलाई थाहा छ क्या हामी नेपालीहरू पनि अलिक भावुक छौँ क्या, मनका चाहिँ धनी नै हो खासमा हामी। यस्ता चन्दाका धन्दा गर्नेहरूलाई पुरा अरबौँ पैसा पठाइदिएर हुन्छौँ। एकजनाले पो 5,000 दियो होला, 10,000 दियो होला, 2 लाख दियो होला, 10 लाख दियो होला, लाखौँले दिँदा अरबौँ हुन्छ क्या। किन नबुझायो कुरो? सचिनको एउटा व्यवस्थापन राम्रोसँग भइदियो हुन्थ्यो क्या, मनका धनी हुन्छ। त्यो अहिलेदेखि मैले भनिरहेको छु नि त, दुईटी महिला जसले होइन सचिनको गु सोर्दियो, सचिनको छात सोर्दियो, सचिनलाई आफ्नै छोरीको लुगा ल्याएर दियो, त्यस्ता मनकानी मान्छे पनि हुन्छन्। तर केही गफाडी पार्टीका झोलेहरू अनि अरू विभिन्न हुन्छ नि, यो भयो कसैको नाम नलिनु, फेरि यसमा नि धेरै नै गाली आउँछ। आओस्, म फेरि कमेन्टमा मलाई मतलब छैन, मेरा साथीहरू यस्ता छन् होइन, ए जा यस्तो गाली खाइरहेछस् नबोल भन्छ क्या मलाई। कसले गाली गरे मलाई थाहा छैन र, राम्रो मान्छेले त मलाई गाली गर्दैन नि। हिजो टी सर्ट बेचेको कुरोमा मलाई कोही राम्रो मान्छेले गाली गर्छ? सबले हो जँदा एकदमै राम्रो काम गर्नुभयो भन्नुभयो नि त। तर झोलेहरूले के भने हो फुटपाथमा बल्ल होइन टी सर्टमा बेच्नेमा आएछ अरे ल कमेन्ट, म पत्ता नै भएछ भन्ने भएर उनीहरू खुसी भयो होला। तर म के को लागि टी सर्ट बेचिरहेको थिएँ, के को लागि सहयोग गरिरहेको थिएँ होइन, उनीहरूले पुरो भिडियो नै हेरेको छैन। सचिनको बारेमा त्यही हो, मैले बुझेअनुसार होइन, हिजो पनि त्यो होइन जुन यो बनायो नि, यो फेरि भाइरल हुनलाई मिडियाहरूलाई पनि भ्युज आउने, फलोवर बढ्ने, सब्सक्राइबर बढ्ने, डलर पनि झर्ने। अनि यता सचिनका मान्छेहरूलाई जसले सचिनको नाममा चन्दाको धन्दा गर्छ उनीहरूलाई पनि पैसा आउने। मेरो प्रश्न क्या, यस्तै ठाउँमा चाहिँ कसरी पुग्छ? यो सिकाउने चाहिँ हाम्रो यो धुर्मुस हो क्या। फेरि कहीँ बाढी पहिरो आयो नि होइन, पुरा त्यो पानी भएको ठाउँमा यति यति डुब्ने पानीमा जाने, एउटा बच्चा काँधमा बोक्ने अनि फोटो खिचाउने। यदि त्यहाँ उद्धारै गर्न गएको हो भने होइन, त्यो बिच त्यो भल बगिरहेको ठाउँमा होइन, मानिलियो धुर्मुस त्यहाँ बिचमा बसेर के अरे बच्चा उठाइरहेछ, त्यहाँ क्यामेरा खिच्दा चाहिँ को पुग्यो? धुर्मुस म त मर्छु कि क्या गर्छ फेरि। मेरो प्रश्न उसले सिकायो क्या खासमा त्यो बस्ती सस्ती बनाउन। धुर्मुसले बस्ती बनायो। अर्को हाम्रो एउटा कुन चाहिँ हिरोइन हाम्रो श्रीकृष्ण दाईको पहिलाको श्रीमती के अरे उहाँ नाम बिर्सेँ मैले ठ्याक्कै, नायिका हुनुहुन्छ नि, उहाँ पनि अर्को के बस्ती भनेर त्यो पनि त्यत्रो बदनाम भयो होइन, सब चन्दाको धन्दा। अनि त्यो देखेर हाम्रो ऋषि धमलाजीको पत्नी एलिजा गौतम पनि होइन 77 जिल्लामा दुई दुईवटा घर बनाउँछु मलाई चन्दा दिनुहोस् भनेर एउटा एनजिओ टाइपको होइन एउटा फाउन्डेसन टाइपको खोल्न लागिसक्नु भएको थियो। जब यो श्री दाईको उहाँको कस्तो नाम बिर्सेँ क्या मैले, नायिका कमेन्ट गर्नु होला खै के नाम हो। अनि उहाँ एकदम जब बदनाम हुन थाल्नुभयो, त्यहाँको जब पोल खुल्यो त्यसपछि होइन एलिजा गौतम ब्याक भयो क्या, मलाई थाहा छ, नत्र उहाँ पनि आइसक्नु भएको थियो। कोही रङ्गशालाको नाममा मिडियामा आएर रोइदिए पुग्ने के। म यो लकडाउनको बेला एउटा रमाइलो किस्सा सुनाउँछु होइन। म 29 जिल्लामा मैले फेरि चन्दा उठाएर होइन, आफ्नै खल्तीबाट गरेर बाउको सम्पत्ति बेचेर फर्स्ट लकडाउनमा पनि सेकेन्ड लकडाउनमा पनि। फर्स्ट लकडाउनमा मेरो मोबाइल टिभीको भिडियो हेर्दा हुन्छ होइन, फर्स्ट लकडाउन त झन् एकदम डेन्जर थियो नि, डर थियो नि त। बालाजीको 4-5वटा होटल मैले सिँगै बुक गरेर राखेको थिएँ। त्यहाँ मान्छेहरू दिनदिनै खसी काट्नु पर्थ्यो, त्यत्रो मान्छेहरू थिए, सब मेरो खर्चमा हो। भिडियो हेर्दा हुन्छ पहिलाको। सेकेन्ड लकडाउनमा त 29 जिल्लामा पुगेँ। त्यहाँ एउटा हाँस उठ्दो कुरो हुन्थ्यो कि यही चिज भएर सधैँ चामलको बोरा बोक्नु भन्थ्यो कि मलाई, किन फोटो खिचिहाल्ने, फेरि खिचिहाल्यो कि 2-3 ठाउँमा खिच्दैछ, भाग म्यासाला भनेर मैले बोराले हानिदिएको थिएँ कि। पछि पो भने त्यसपछि दाइ धुर्मुसले यस्तो गरेर पहिला फोटो देखाएँ कि मलाई, त्यो भेल बगेको ठाउँमा धुर्मुस गइरहेछ, बच्चा आइरहेछ, अनि त्यो चाहिँ त्यस्तै पर दाइ यो समाजसेवा भए त्यो त्यत्रो भल बोकिरहेको ठाउँमा ल उसले बच्चालाई काँधमा हालेर उद्धार गर्यो, त्यो बिचमा फोटो खिच्न जाने चाहिँ को दाइ रे कि मलाई त्यो मान्छेले यसरी भाइरल हुन्छ अरे। अनि भाइरल भएर चाहिँ के गर्ने त भन्दाखेरि होइन, तपाईँले पनि चन्दा उठाउनु पाउँछ अरे बाघ भनेर त्यसपछि होइन मैले त्यो मान्छेलाई मेरो टिमबाट आउट गरिदिएँ कि। मेरो मोबाइल टिभीको भिडियो हेर्नु होइन, त्यो चर्चित व्यक्ति को हो आफै पत्ता लगाउनुहोस्। पाक यस्तै भन्दा पाक त मसँग हिँड्न लायकको छैनस् भनेर अहिले म त मैले भाग गरेँ हो क्या, मैले घोक्रोमा समाएर मुन्टाइदिएन हो। यस्तो चलन छ क्या नेपालमा। फेरि नेपालमा रोइदिए पुग्ने क्या। म अस्ति हेरिरहेको थिएँ एउटा मानव तस्करी नेता होइन, उसको त पहिला पहिला बच्चा बेचा काण्डहरू पनि थुप्रै छ अरे होइन, गर्दा थियो फेरि खनिहाल्यो। यस्तो छ हाम्रो देश, के भयो क्या यो? राम्रो मान्छे राम्रो काम गर्नेले गाली खानुपर्छ, नराम्रो काम गर्नेहरू ठुल्ठुलो ठाउँमा पुग्छन्। एउटा अझ म एउटा सचिनकै कुरा गर्दा एउटा सानो किस्सा म सुनाइदिन्छु। आज मेरो एउटा जानवी बस्नेतको एउटा फिल्मको आज प्रिमियर सो छ, ब्ल्याक छाया भन्ने होइन, ए पर्सि 11 गतेबाट चल्दैछ अल नेपाल, हेर्नु होला। एकदमै दामी फिल्म छ, मैले पहिला हेरिसकेँ र आज विश्वज्योति हलमा प्रिमियर छ, म त्यहीँ जाँदैछु होइन, त्यहाँ भिडियो टुङ्गाउन चाहन्छु। र एउटा रमाइलो किस्सा भनिदिइहाल्छु क्या, यो हाम्रो नेपालमा के हुन्छ भन्ने कुरो क्या। केही समय अगाडि एउटा सिक्किमको एउटा केटीको काण्ड आएको थियो नि, के नाम, सुम्निमा खालिङ। सुम्निमा खालिङको पैसा अलि लफडा पहिलेदेखि होइन, अब के के हो त्यो सबले थाहा पाइसक्नु भएको छ, तर आँखामा पट्टी बाँधेर भइसक्नु भएको छ कि। जसरी अहिले देशमा ठगहरूलाई पनि होइन ए भगवान् हो भनिरहेको छ नि, त्यस्तै के त्यो केसमा यो हाँस उठ्दो केस छ, किनभने त्यो केसको साँची म थिएँ के, तर मेरो कुरा नि कसैले सुनेन। त्यो बारेमा बोल्दा उल्टै अहिले पनि गाली खानुपर्छ। त्यो सुम्निमा खालिङ भन्नेको पहिले एउटालाई भुँडी पुगाइदियो, त्यो भुँडी पुगाएर चेक गर्दाखेरि त्यो जुन प्रेग्नेन्सी चेक हुन्छ नि, त्यो चेक गर्दाखेरि म पनि सँगै थिएँ कि मेरो एउटा साथीको अफिसमा भएको चेक हो त्यो। अनि शर्मिला वेबा पनि थियो त्यहाँ, एउटा हाँस उठ्दो कुरो छ कि। अनि अब म कसैको नाम लिन चाहिनँ होइन, अब को केटी आफै भन्नुहोस्, प्रेग्नेन्ट भएकै हो। म साँची छु भने, म कलाकार हुँ, नाट्येश्वरीको कसम खाएर भन्छु होइन, त्यो केटी प्रेग्नेन्ट थियो कि। अनि कसो भन्दा हामीलाई त अलरेडी थाहा थियो। अनि शर्मिलाले तँ त एकदम कुरा चेन्ज गर्ने च्याम्पियन छ, एउटा भिडियो खिच्छु भनेर भिडियो खिच्यो। कसको भन्दा फलानुको भन्यो उसले होइन, कुरा त चेन्ज गर्दिनँ भन्यो होइन। पछि गएर हाँस उठ्दो कुरो चाहिँ के छ भने होइन, अनि शर्मिला वाइबाले सुम्निमा पहिला चाहिँ त्यो सुम्निमा खालिङको एगेन्स्टमा थियो, त्यसको लोग्नीको उसकै घरमा बस्ने रहेछ फेरि होइन, बेला बेलामा रिल्याक्स गर्न जाने त्यो अर्को पेट बोकेका केटीसँग। पहिला लोग्नी चाहिँ के सपोर्टमा शर्मिला, मैले गलत गरिरहेको छ है भनिरहेको थिएँ मैले पहिले। पछि सबै कुरा बुझ्यो, ऊ स्वास्नीको सपोर्टमा आइदियो शर्मिला। पहिला हाई हाई थियो के, जब उसले सत्यको साथ दियो नि, त्यो केटीले फेरि पछि मिडियामा के भन्थ्यो, त्यो त मैले प्र्याङ्क गरे भन्थ्यो के। म साँच्ची छु, मैले त्यही बेलामा पनि थुप्रै विश्व मलाई कैयौँ मेरा साथीहरूले चाहिँ मेरो इन्टरभ्यू लिन मानेन थियो होला, म बोल्छु यो बारेमा भन्दाखेरि मेरो नजिक नजिकका मान्छेले सम्म मेरो इन्टरभ्यू नलाए। त्यसपछि मैले विश्व लिम्बूको पोडकास्टमा बोलेको छु यो कुरो।
मैले यो हाम्रो फिल्मी पत्रकार के अरे मदनको MNM पनि बोलेको छु मैले, त्यो बेला हेर्नु होला त्यो भिडियोहरू सेटिङ के हेर्नु चाहिँ पनि। अनि शर्मिला वाइवाले सत्यको साथ दियो त्यो बेला होइन, सबैभन्दा बढी गाली खाने शर्मिला वाइवा भयो कि त्यो बेला। यदि उसले सुम्निमा खालिङको एगेन्स्टमै गइदिए भए ऊ वाइ नै हुने रहेछ। उसले सत्यको साथ दियो, फाइटै खेल्नु पर्यो, जेलै जानु पर्यो, पैसै तिर्नु पर्यो। अहिले उसलाई शर्मिला मुद्दा हालेको थियो, त्यहाँबाट अदालतले पनि सफाइ दिएछ होइन। यस्ता अनि नचाहिँदो आरोप लाउने त्यो के अरे सुम्निमा खालिङको पोइ म्यागुरीको ऊ हो नि त त्यो रिपोर्ट, झुटा रिपोर्ट, झुटा मुद्दा, त्यो झुटा मुद्दा हाल्नेलाई कारबाही हुनु पर्दैन होइन। यहाँ सन्दीप लामिछानेलाई बलात्कारको आरोप लगाइयो, उसको करियर ध्वस्त बनाउन खोज्यो, त्यत्रो दुःख पायो, अदालतले यो गलत हो भनिदियो। त सन्दीप लामिछानेलाई फसाउने त्यो डलरेको छप्कीलाई समाउनु पर्दैन, छप्की कि छम्की, यो देश बिग्रिरहेको हो क्या। जति बोले नि त्यस्तै हो होइन। अब सचिनको बारेमा चाहिँ अब लास्टमा फेरि भन्न चाहन्छु होइन, तपाईँहरू यस्तो हुनुहुन्छ कि होइन, पछि अब यही मिडियाले अब कलौटेले ल्याउँछन्, अब यसमा तपाईँको भनाइ के छ? अब यसपछि कलौटे भाइरल हो। अब मेरो यो भिडियो हेरेर होइन मिडियाका मान्छेहरूले अलिकति आत्मा जागेर कलौटेलाई ल्याएन भने आफ्नो ठाउँमा छ होइन। यो खेल हो क्या, यो डलरको खेल हो, चन्दाको खेल हो। अन्तिममा म यही भन्छु, हिजो सचिनलाई भाइरल बनाइयो होइन, भिख मागे जस्तो गरेर। अब यसको बारेमा के हो त भनेर अब यताबाट कलौटे आउँछ सचिनको बाउ, अनि बिचमा चन्दाको धन्दा गर्नेहरूले होइन ल सचिनको नाममा सहयोग गरौँ, त्यही हो। यत्रो देशमा अनाथ आश्रमहरू छ, मैले सयौँ अनाथ आश्रममा सहयोग गरेको छु, लाखौँ सहयोग गरेको छु, फेरि लाखौँ नै करोडौँ सहयोग गरेको छु। ती अनाथ आश्रमहरूले नि यो भिडियो हेरेको छ भने होइन बिन्ती गर्छु यार, मैले त्यत्रो सहयोग गरेको छु होइन, सचिन परियार एकजना लगेर राख न यार। काठमाडौँमै त 50-60वटा अनाथ आश्रममा म पुगेको छु, पटक पटक पुगेको छु, यत्तिकै जाँदैन, सहयोगै लिएर पुगेको हुन्छु। फेरि नयाँ फिल्म साइन गरे नि पुगेको हुन्छु, नयाँ म्युजिक भिडियो साइन गरे नि पुगेको हुन्छु। यहीँ साइडको अस्ति के अरे लकडाउनको बेलामा 5 आना जग्गा बेचेर गएको। तिमीहरू यो बच्चाहरू देखाएर यो डलर कमाउनु मात्रै बस्या होइन भने सचिन परियारलाई राख न है, अनाथ आश्रम बनाउँदा हो, बाल अधिकार कर्मी बनाउँदाहरू कहाँ गयो? सरकार कहाँ गयो? सरकार त कहाँ गयो गयो? लोड सेडिङबाट मुक्त गराउने कुलमान घिसिङलाई त यहाँ जेल हाल्ने कुरा भइरहेछ भन्ने सुनिरहेको छु। जेलको कुरा छोड्नु, उसलाई त्यो प्राधिकरणबाट हटायो भने फेरि प्राधिकरण घाटामा फेरि लोड सेडिङ हो। डाक्टर सुरेन्द्र केसीले भन्छ नि, अनि खाओ खुदो भन्छ नि, यिनीहरूलाई भोट हाल्ने हामी नै हो क्या अरे। अब यिनीहरूले अर्बौँ खर्बौँ हामीलाई लुटेर देश लुटेर कमाउनु सट्टा यो बिचरा सचिन परियारलाई हेर्छ होला। तपाईँहरू नि आवाज उठाउनु न हो। युट्युब हुनेले युट्युबबाट आवाज उठाउनुहोस्, फेसबुक हुनेले फेसबुकबाट आवाज उठाउनुहोस्, ट्विटर हुनेले ट्विटरबाट उठाउनुहोस्, इन्स्टा हुनेले इन्स्टाबाट गर्नुहोस्, टिकटक हुनेले टिकटकबाट गर्नुहोस्, रिलबाट गर्नुहोस्। सबै बोल्यो भने त हुन्छ होला नि त। खालि मलाई बोल मलाई बोल भनेर म्यासेज गर्नुहुन्छ, जहिले गाली खाने चाहिँ मै हुन्छु कि। अस्ति त्यो एउटा मानव तस्करीको बारेमा बोलेको थिएँ, धम्की समेत आएको छ मलाई पुरा, फेसबुकमा पनि धम्की, फोनमा पनि धम्की, अकालमै मार्न खोज्ने मलाई यार तपाईँहरू पनि। हरेकजना पत्रकार हो क्या अहिले, हरेकको हातमा फोन छँदैछ, आफ्नो विचार राख्ने हो। ल यो भिडियोमा कलौटेको बारेमा के छ तपाईँहरूको विचार? यसलाई त होइन नङ्गे झर बनाएर कोर्रै कोर्राले हान्नुपर्ने हो क्या, कोर्रै कोर्राले क्या, फट फट।
भनेर होइन ज्यानमा र खुर्सानी र नुन पिनेर दल्नु पर्ने हो कि। एउटा बच्चालाई लुटेर खाइरहेछन् यार। कलौटेले मात्र होइन, कलौटेले त कति नै खायो होला र। बाउ हो अलिअलि खायो भने खाओस्, म त पहिल्यै भन्थेँ कि सचिन परियारलाई नाम युज गरेर अर्बौँ करोडौँ कमाउने मान्छेहरू को को हो त्यो पनि कमेन्ट गर्नुहोस्, नाम खुलाउनुहोस्। 9 लाख उठ्यो भनेर मुखले बोलेर हुन्छ, किताब निकाल्नु है। जसको लागि पैसा पठाइएको छ ऊ चाहिँ अहिलेसम्म भिखारी भिख माग्दै हिँडिरहेछ। यही सचिन परियारको नाममा पैसा उठाएर अहिले होइन यहाँ डन्ना गाडी चढेर काठमाडौँमा पनि घर, काठमाडौँ बाहिर पनि घर, उता गए गर्लफ्रेन्ड, उता गए गर्लफ्रेन्ड, चन्दाका जे छ यो देशमा होइन। एउटा के रहेछ नि, रुन जान्न पर्ने रहेछ, बोल्न जान्न पर्ने रहेछ। नेताहरू पनि त्यस्तै, चन्दाका धन्दाहरू गर्नेहरू पनि त्यस्तै। अहिले नेपालमा होइन हजार हजार 500को भन्दा नि हजार विशेष हजारको नोटको कमी छ। तपाईँले नयाँ नोट देख्नै पाउनुहुन्न, याद छ अहिले तपाईँहरूलाई? किन मान्छेले स्टक गरेर राख्दाखेरि अलि नयाँ नयाँ नोट नै प्रायः राख्छ नि त सकेसम्म। यी सब चन्दाका धन्दा गर्नेहरू र नेताहरूले हजारका नोटहरू स्टक गरेर राखेका छन्। तपाईँ ब्याङ्कमा साट्न गयो भने अक्कल झुक्कल तपाईँले नयाँ नोट देख्न पाउनुहुन्छ, होइन भने होइन। तपाईँ 1 लाख साट्न जानुहोस् चेकमा, 2 लाख साट्न जानुहोस्, 5 लाख साट्न जानुहोस् होइन, सबै थोत्रो ढुसी पऱ्यो क्या। त्यो नोट पनि गन्न नि नमिल्ने क्या, टाँसिरहेको थुक्लाइलाई गर्नुपर्छ, टाँसेर क्या त्यो ढुसी परेर सब यिनीहरूले लुकाउन् क्या। मैले धेरैचोटि इन्टरभ्यूमा भनेको छु त, त्यत्रो उठ्ला र भनेर मलाई कतिले भेटेर नै भन्छन् क्या। मैले एउटा डक्टरको उदाहरण दिने गरेको छु नि, त्यो एउटा बच्चा एउटा बच्ची फुच्ची बिरामी भएर एउटा डक्टरले मिडियामा आएर चन्दा उठाएको थियो नि त होइन। एक हप्तामा होइन डक्टर भन्छ 28 करोड उठायो, त्यहाँभन्दा त उठाएन भन्छ। आफन्तहरू उनीहरूको मारामार काटाकाट परे मिडियामा आएर, होइन कहाँ हुन्छ यहाँ 70 करोड उठाएछ भन्छ आफ्नै मान्छेहरू। त्यस्तो लफडा देखाएको छु मैले। एउटा डक्टर भनेको अलिक सम्पन्नै हुन्छ नि त, त्यस्तालाई पर्दा त हामी नेपाली मनको चाहिँ धनी हो क्या। एकजनाले पढायो, ए मैले त 1000 रुपियाँ दिए हो अथवा 2000 दिए हो, 10,000 दिए हो, ए मैले 2 लाख रुपियाँ दिए हो भन्ने हुन्छ त। देश विदेशबाट एकैचोटि ग्राफ आउँदा त खातामा आउँदा त अनि मार्केट भएको थियो त। एउटा त्यो के एकजना डान्सर हुनुहुन्थ्यो नि इन्डियामा, एक्सिडेन्ट परेर एकदम सानो लिखुरी हुनुभएको थियो नि, के अरे उहाँ बित्नु पनि भयो। उहाँको नाममा कतिले उठाएर खाए, नाम नभन्ने के। मेरै साथीहरू अमेरिका बसेर जय हामीले त्यो फलानु ग्रुपलाई पठाइदिएछौँ है, जय त्यो फलानु हिरोलाई पठाइदिएछौँ है, जय फलानु पत्रकार युट्युबरलाई पठाइदिएछौँ है भन्छन् कोहीले। कहाँ गयो त्यो पैसा? मिडियाकर्मी पत्रकार भन्छन्, पत्रकार भनेको त पारदर्शी हुनुपर्ने होइन र। यति उठ्यो भनेर त एउटा निकाल्नु पऱ्यो नि। कुनै कुनै भिडियोमा फलानुले यति दिनुभयो, फलानुले ढिस्कानुले यति दिनुभयो, यति दिनुभयो, यसमा कोही छुटपुट भएको हुनसक्छ, हामी अर्को पालामा भन्छु है भन्छ क्या। याद गर्नुहोस्, पहिला पहिलाको भिडियो हेर्नुहोस्। अनि तपाईँले मानिलियो होइन 10,000 दिनुभयो, खै मेरो नाम आएन नि त, सबैले त फोन गर्दैनन्। अनि जस्तै मैले 10,000 दिएँ, मेरो नाम खै भनेर मानिलियो सोध्यौँ कुनै एउटा चन्दाको धन्दा गर्नेलाई, ए ला तपाईँको छुट्टी, अँ मैले भनेको थिएँ नि त, कसको छुट्टी तपाईँको रहेछ, अब आउँछ है भनेर त्यो नाम चाहिँ आयो फेरि। अनि अर्को सेपरेट कुरा भनिदिन्छु, अधिकांश यो ओरिजिनल समाजसेवीहरू चाहिँ होइन मेरो नाम नभनिदिनु है, लगेर दिनु होला भनेर यिनीहरूलाई पठाउँछ अरे क्या। मेरै साथी छ, उसले नाम नभन् भन्छ, केही अमेरिकामा छन्, केही त अझ अधिकांश त नेपालमै छन्। मलाई नाम नभन् भन्छ है। कुनै दिन उनीहरूले मलाई स्वीकृति दियो भने होइन, को को मै हुँ भन्ने हिरो, मै हुँ भन्ने हिरोइन होइन, यिनीहरूको औकात मै हुँ भन्ने पत्रकार, युट्युबर कसो पोल खोल्छ मलाई थाहा छ कि। त्यो त झन् ख्वाप्प खाइहाल्छ नि। मेरो नाम हालिदिनु है, मेरो नाम ठेगाना हालिदिने हो भन्नेको त नाम लिँदैनन् यिनीहरू। सब अरबपति छन् भने नेता यो भ्रष्टाचारी नेताभन्दा होइन को बराबरमा छन् यिनीहरू। यो मुख्य मुख्य चन्दाका धन्दारीहरू सबै होइन क्या। केही छ तपाईँहरूलाई थाहा छ को को भनेर, कसले गर्थे चन्दाका धन्दा भनेर, हातमै गर्न सकिन्छ, औँलामै। तिनीहरूको अहिलेको ल्याभियस लाइफ दिएपछि होइन हाम्रो त भेट भइरहन्छ नि त, मलाई थाहा छ नि कति चेन्ज भनिहालेँ नि। गाउँबाट भुके चप्पल लाएर हात्ती सब चप्पल लगाएर पहिला काठमाडौँ छिर्दाखेरि मलाई सुटिङमा कहिलेकाहीँ भेट्थेँ क्या कोही कोहीले, दाइ एकछिन एकछिन भनेर आउँथे। अहिले अरबपति खरबपति भएपछि त्यही हो। जति बोले नि मेरो त्यो मैले भनिहालेँ होइन, ब्ल्याक छाया भन्ने फिल्म जुन पर्सि 11 गतेबाट चल्दैछ त्यसको प्रिमियरसम्म त्यहाँ जानु छ होइन। अब एउटा अब इन्डिङमा चाहिँ म के भन्न चाहन्छु होइन, यदि सचिनलाई साँच्चीकै माया गर्नुहुन्छ भने होइन सबले आवाज उठाउँ, कलौटेलाई कारबाही हुनुपर्छ। र सचिनको नाममा जुन जुन बेलामा जति जति बेलामा चन्दा उठाएर अरबपति भएका थिए, करोडपति भएका थिए नि, तिनीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ। आवाज उठाउनुहोस् न, मै मात्र मरौँ, मै मात्र खालि खाइरहँ। सचिनलाई माया गर्नुहुन्छ भने सबभन्दा पहिला कलौटेलाई कारबाहीको माग गरौँ। सचिनको नाममा चन्दा उठाएर खाने को को छन् यिनीहरू पनि औँलामा गन्न सकिन्छ, तिनीहरूलाई कारबाहीको माग गरौँ। तपाईँहरू कमेन्टमा मलाई साथ दिनुहोस्। अर्को भिडियो बनाएर नामै म तोकेर होइन प्रहरी चौकीमा म आफै जाउँला बरु निवेदन लिएर। बाल अधिकार कर्मीहरू भनाउँदाहरू आए आउँछ नआए आउँदैन होइन, तपाईँहरू साथ दिनुहोस्, म जान्छु। ल जाँदा जाँदै लास्टमा फेरि पनि त्यो एकचोटि त्यो दुईजना महिलालाई एकदम धन्यवाद, जसले सचिनलाई बान्दा सोधिदिनु भयो, गु सोधिदिनु भयो, लुगा दिनुभयो, उहाँहरूलाई धन्यवाद होइन। त्यो भिडियो खिच्नेहरूले केही पनि दिएनछन्। र अर्को छुटाउनै नहुनेका नाम शर्मिला वाइबा, शर्मिला वाइबाले पनि थाहा पाएर होइन त्यहाँ पुगाएर रहेछ होइन, उसले पनि होइन जस प्रहरी समक्ष पुऱ्याउन उसले पनि सहयोग गराएर छ। शर्मिला वाइबालाई पनि धन्यवाद भन्दै होइन यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। कलौटेलाई कारवाही हुनुपर्छ कि पर्दैन? सचिन परियारका नाममा चन्दा उठाएर खाने, चन्दाका धन्दा गर्नेहरूको लागि कारवाही हुनुपर्छ कि पर्दैन? नाम मेन्सन गरेर कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्ते।